नमस्कार दर्शकवृन्द, सुरु गरौँ आजका मुख्य समाचारबाट। प्रदेश सभामा सभामुखको राजीनामा मागेपछि भयो उथलपथल। थप 5316 जनामा कोरोना संक्रमण, 101 जनाको मृत्यु। लुम्बिनीका मुख्यमन्त्रीलाई विपक्षीको चुनौती, बहुमत देखाए नभए राजीनामा देऊ, यसबारे पुरै जानकारी। समयमा प्रदेशसभा अधिवेशन नबोलाई प्रदेश एक सरकारले ल्यायो अध्यादेश, हेर्नुहोस् पुरा खबर। केपी ओली अप्ठ्यारोमा पर्दा वार्ताको कार्ड फाल्छन् माधव नेपाल, हेर्नुहोस् पुरा समाचार। रौतहटमा जेठ 26 गतेबाट निषेधाज्ञा थपियो, यसबारे पुरै जानकारी। सुदूरपश्चिम प्रदेशसभाको अधिवेशन शुक्रबार बोलाउन सिफारिस। पेट्रोलियम पदार्थमा उपभोक्ताको ढाड सक्ने कर भाँडा माझ्ने मेसिनमा छुट, यसबारे पुरा जानकारी। निषेधाज्ञामा 11,000 नागरिक स्वदेश फर्किए। चोरीको स्कुटर प्रयोग गरी मोबाइल लुटपाट गरेको आरोपमा 4 जना पक्राउ, यसबारे पुरा जानकारी। उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा थपियो। किराना पसल खुल्ने। विदेशबाट फर्किएका हवाई यात्रुका लागि तोकियो 78 क्वारेन्टाइन होटल, यसबारे पुरै जानकारी। जसपामा ओलीकै कारण बन्यो, ओलीकै कारण फुट्यो, यसबारे पुरै जानकारी। एमाले संगठनहरूको चेतावनी, सडकबाटै न्याय दिलाउला जस्तो गरी वक्तव्यबाजी। यासी र कक्षा 12 को परीक्षाबारे आयो ठुलो जानकारी, हेर्नुहोस् पुरा समाचार। भोलिबाट 75 जिल्लामा लकडाउन खुल्ला, यसबारे पुरै जानकारी। नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईँ माझ नयाँ नयाँ रिपोर्टका साथ उपस्थित भइसकेको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, सुरु गरौँ आजका मुख्य समाचारबाट। गण्डकी प्रदेशको पहिलो समाचार। प्रदेश सभामा सभामुखको राजीनामा मागेपछि भयो उथलपथल, हेर्नुहोस् यसबारे पुरा समाचार। गण्डकी प्रदेशको प्रदेश सभामा प्री बजेट छलफल भइरहेको छ, तर सबभन्दा ठूलो दलको हैसियतमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत नलिएकाले अवैधानिक भन्दै विपक्षी दलहरूको सुझाव दिएका छन्। विपक्षी दलहरूलाई काउन्टर दिने क्रममा बुधबार सत्तारूढ नेकपा एमालेका प्रदेशसभा सदस्य मानबहादुर गुरुङले सभामुखमाथि नै प्रश्न उठाएका छन्। वैशाख 15 गते नियमित विपरीत सूचना टाँसेर प्रदेशसभा बैठक स्थगन गरेको प्रसङ्ग उकाउँदै कार्यव्यवस्था परामर्श समितिको प्रमुखले राजीनामा दिनुपर्ने बताएका छन्। संसद गुरुङले सभामुखले आफूमाथि न्याय गरेको बताए। संघीयता चाहिँदैन, संविधान खारेज गर्नुपर्छ भनेर सधैँ भनेर आवाज उठाइराखेकाहरूको 3.5 वर्ष भयो, उनीहरूलाई हटाइएको छैन। अनि नैतिकताको प्रश्न उठाउनेलाई जवाब दिनुपर्छ कि पर्दैन? को कोले राजीनामा दिनुपर्ने भन्दा मेरो विचारलाई हटाउन मिल्छ, सभामुखको भनाई। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। पछिल्लो 24 घण्टामा 5316 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 101 जनाको मृत्यु भएको छ। संक्रमण मुक्त हुनेको संख्या 7211 रहेको छ। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। लुम्बिनी प्रदेश सभाका विपक्षी दलहरूले मुख्यमन्त्री शङ्कर पोखरेललाई बहुमत देखाउन चुनौती दिएका छन्। बुधबार सुरु भएको प्रदेश सभाको 8औं अधिवेशनको पहिलो बैठकमा विपक्षी नेताहरू सरकार विरुद्ध आक्रमण रूपमा प्रस्तुत भएका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाज पार्टी, राष्ट्रिय जनमोर्चाका संसदले मन्त्री अल्पतमा रहेको भन्दै बहुमत देखाउन र राजीनामा दिन आग्रह गरेका हुन्। मुख्यमन्त्री पोखरेल संविधानको धारा 178(1) को बमोजिम नियुक्ति भए पनि अहिले उनको दल एमालेको एकल बहुमत नभएको उल्लेख गर्दै विपक्षीहरूले बहुमत भए प्रदेशसभामा देखाउन चुनौती दिएका छन्। विपक्षी दलका संसदले चर्को स्वरमा राजीनामा मागेको माग गर्दै मुख्यमन्त्री पोखरेलले भने बैठकमा उपस्थित भएका छैनन्। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। समयमा प्रदेशसभा अधिवेशन नबोलाएपछि प्रदेश नम्बर 1 का सरकारले अध्यादेश मार्फत नै संशोधन गरेका छन्। बुधबार बसेको मन्त्री परिषद बैठकले प्रदेश आर्थिक कार्यविधि ऐन 2074 को संशोधन अध्यादेश जारी गर्नका लागि प्रदेश प्रमुख पक्ष सिफारिस गरेको छ। प्रदेश आर्थिक कार्यान्वयन ऐन 2074 को दफा 9 मा बजेट पेश हुने मिति भन्दा 15 दिन अघि नै प्रदेशसभामा पूर्व बजेट छलफल गर्नुपर्ने प्रावधान छ, तर सरकारले बजेट पेश गर्ने मिति असार 1 को 15 दिन अघि प्रदेशसभा अधिवेशन नबोलाएपछि ऐन नै संशोधन गर्न अध्यादेश ल्याएको हो। बुधबार बसेको बैठकले प्रदेश नम्बर 1 को जनसुरक्षा कोषमा प्रदेश सरकारको कोषबाट 10 करोड रुपैयाँ थप गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। नेकपा एमालेका नेता माधव कुमार नेपालले आफूले राखेको 6 बुँदे प्रस्ताव कार्यान्वयन भएन, एमाले एकताको अझै सम्भावना रहेको बताएका छन्। जनसङ्गठनहरूको भर्चुअल बैठकमा नेता नेपालले एकता प्रयास सार्थक रूप नलिइरहेको बताएको छ। हामी एकताको विपक्षमा छौँ, तर 6 बुँदे प्रस्ताव कार्यान्वयन हुने सम्भावना देखिँदैन, नेता नेपालको भनाइ थियो। बैठकमा सहभागी नेता जयन्ती राईका अनुसार पार्टीभित्र देखिएको विवाद हल गर्न गठन भएको कार्यालयको आधिकारिक वार्ता नभएको नेता नेपालले जानकारी दिएका छन्। केपी ओली अप्ठ्यारोमा पर्दा वार्ताको वडा फाल्ने गरेको नेता नेपालको भनाइ थियो। पार्टीबाट निष्कासन गर्ने निर्णय भएमा स्वागत गर्नेछौँ भनेर विज्ञप्ति जारी गरियो। केपी ओलीकै निर्देशनमा विज्ञप्ति भएको हो भन्ने छलफल भयो। यस्तो विज्ञप्तिले एकता जोगाउन सकिन्छ राईले भनेका थिए। जनसङ्गठन नेताहरूले वार्ता गर्ने र समय तोकेर प्रयत्न गर्नुपर्ने नत्र अलग पार्टी निर्णयमा लाग्ने नेताहरूले सुझाव दिएका थिए, तर वार्ताको नाममा धेरै अलमल गरिन नहुने संगठनका नेताहरूको भनाइ थियो। बैठकले जनसङ्गठनका नेताहरूले संयुक्त वक्तव्य जारी गर्ने निर्णय पनि गरेका थिए। दर्शकवृन्द, अब लागौँ अर्को समाचारबाट। रौतहटमा जेठ 26 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। कोरोना संक्रमण नियन्त्रणमा आइसोलेसन नियन्त्रणमा आइसकेकाले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCMC को निर्णय अनुसार जिल्लामा जेठ 26 गतेसम्म निषेधाज्ञा थप गरिएको प्रमुख जिल्ला इन्द्रदेव यादवले बताएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन शुक्रबार बोलाउन सिफारिस गर्ने निर्णय भएको छ। बुधबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले बजेट अधिवेशन जेठ 21 गते दिउँसो 3 बजेका लागि आह्वान गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको हो। प्रदेश सरकार प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्ण जोशीका अनुसार बैठकले जिउँदै आगो लागिएका डोटीको आदर्श गाउँपालिका 4 लक्ष्मी भाट र उनकी छोरी अन्जुको उपचारका लागि 2 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। त्यस्तै कञ्चनपुरको महाकाली अस्पताललाई प्रादेशिक अस्पताल बनाउने निर्णय पनि गरेको प्रवक्ता जोशीले बताएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। सरकारले बजेट मार्फत लुगा धुने र भाँडा माझ्ने सहितका एक दर्जन मेसिन कर र अन्तःशुल्क छुट घोषणा गरेको थियो। समिति छायारानीले विलासिताको वस्तुको रूपमा प्रयोग गर्ने मेसिन 5 देखि 10 प्रतिशतसम्म भन्सार महसुल र अन्तःशुल्क छुट हुँदा उच्च मूल्यका कारण उपभोक्ताको ढाड सेकिएको पेट्रोलियम पदार्थको कारोबार भने बजेटमै महिना रहेको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि पर्सामा लिएको निषेधाज्ञा जेठ 30 गतेसम्म निरन्तर र सिफारिस गरिएको छ। जिल्ला कोभिड व्यवस्थापन समितिको बुधबार बसेको बैठकले निषेधाज्ञा थप गर्न सिफारिस गरेको हो। कोरोना संक्रमणको श्रृङ्खला तोड्न निषेधाज्ञा उपयोगी देखाइएकोले जेठ 30 गतेसम्म 12 बजेसम्म थप गर्न प्रमुख जिल्ला अधिकारी समक्ष सिफारिस गरिएको समितिको निर्णय उल्लेख गरेको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। निषेधाज्ञा सुरु भएपछि 10,932 जना नेपाली स्वदेश फर्किएका छन्। यस अवधिमा 1478 जना विदेशी नागरिक नेपाली भ्रमणमा आएका छन्। विदेशी र नेपाली नागरिक कुल 12,400 मानिस नेपाल आएको आगमन विभागले जनाएको छ। विभागका अनुसार तथ्याङ्क सन् 2021 को मे महिनाको हो। मे महिनाको सुरुवातदेखि नै नेपालमा निषेधाज्ञा सुरु भएको छ। विभागका अनुसार यो महिनामा कुल 9,977 जना विदेशी नेपालबाट बाहिरिएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। चोरीको स्कुटर प्रयोग गरी मोबाइल लुटपाट गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 4 जनालाई पक्राउ गरेको छ। बा 83 प 3436 नम्बरको चोरी स्कुटर प्रयोग गरेर काठमाडौँ विभिन्न स्थानमा मोबाइल लुटपाट गरी फरार रहेका 4 जनालाई महानगरीय प्रहरी प्रवृत्त महाराजगञ्जको टोलीले बुढीनीलकण्ठ नगरपालिका 9 निलो पुलबाट सोमबार दिउँसो पक्राउ गरेको हो। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। काठमाडौँ उपत्यकामा जेठ 21 गतेदेखि पुनः 11 दिन निषेधाज्ञा थप भएको छ। बुधबार काठमाडौँ, भक्तपुर, ललितपुरका प्रमुख जिल्ला अधिकारी बैठकले जेठ 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञामा थप गर्दै जेठ 20 गतेसम्म पुर्याइएको थियो। जेठ 14 गतेदेखि किराना पसलहरू पनि बन्द गरिएको थियो। अब भने किराना पसल बिहान 9 बजेसम्म खुल्ला गर्ने निर्णय भएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। सरकारले सातवटा पाँच तारे सहित 78वटा होटललाई क्वारेन्टाइन होटलका रूपमा सूचीकृत गरेको छ। विदेशबाट फर्किएपछि शंकास्पद कोरोना संक्रमित समुदाय नपुग्नु भन्ने उद्देश्यले क्वारेन्टाइन बस्न पर्यटन विभागले होटलको सूची सार्वजनिक गर्दै न्यूनतम मापदण्ड तोकेको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। विघटित प्रतिनिधि सभाको चौथो दल जनता समाज पार्टी जसपाको कहल अन्त निर्वाचन आयोग पुगेको छ। एकअर्कालाई निष्कासन गरिएको जानकारी सहित दल दर्ता किताब अद्यावधिक गरिदिन दुवै पक्ष महन्त ठाकुर र उपेन्द्र यादवले आयोगसँग आग्रह गरेका छन्। जसपाको विभाजनमा अर्को संयोजक भने वैचारिक पृष्ठभूमिका आधारमा नेताहरू अलग बाटोतिर उभिएका छन्। उपेन्द्र यादव, बाबुराम भट्टराई, अशोक राई, राजेन्द्र श्रेष्ठ, महेन्द्र राय यादव लगायतका कम्युनिस्ट पृष्ठभूमिका नेतामा छन्। महन्त ठाकुर, राजेन्द्र महतो, अनिल झा लगायत प्रजातान्त्रिक पृष्ठबाट आएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। प्रतिनिधि सभा विघटनबारे सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई लिएर वक्तव्यबाजी नगर्न नेकपा एमालेका जनसङ्गठनहरूले चेतावनी दिएका छन्। 16 जनसङ्गठनका प्रमुखहरूले संयुक्त वक्तव्य जारी गर्दै अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पार्ने बदनियत राखेर वक्तव्य जारी गरिएको भन्दै निन्दा प्रकट गरेका छन्। संविधानको रक्षा गर्न ताजा जनदेशमा जानुपर्ने अवस्था आइपरेको विज्ञप्ति उल्लेख गरेको छ। तर यसबारे अदालतमा परेको विचाराधीन मुद्दामा अधिवक्ताहरूले आफूले माग गरेका अनुसार न्यायाधीश हुनुपर्ने हरकत देखाएका पनि आपत्ति जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध वितण्ड मचाउन उद्धत तत्त्वहरूलाई कारवाही गरिने स्वागत गर्ने जनसङ्गठनका नेताहरूले जनाएका छन्। सरकार र सम्माननीय प्रधानमन्त्री केपी ओलीका विरुद्धमा अनेक वितण्ड मचाउन उद्धत पार्टी विरोधी तत्त्वहरूलाई पार्टीले अनुसन्धानको कारवाही गरेमा त्यसको हार्दिक स्वागत गर्दछौँ विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।